कक्षा 12 को परीक्षा साउनको अन्तिममा भौतिक रूपमा नै परीक्षा सञ्चालन गर्ने बोर्डको तयारी। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप्ने तयारी थप खुकुलो बनाइने। अदालतले प्रधानमन्त्री घोषणा गर्न मिल्छ कि मिल्दैन भन्दै सभामुखका वकिललाई इजलासबाट प्रश्नको वर्षा। एमालेको एकता प्रकरण अदालतमा बुझाएको हस्ताक्षर फिर्ता गर्न केपी शर्मा ओलीको ताकेता। माधव कुमार नेपाल असहमत। नेपाली कंग्रेसको क्रियाशील सदस्यताको विवाद अझै टुङ्गिएन। केन्द्रीय समितिलाई सूची बुझाउने समय आज सकिँदै। निरन्तर वर्षाका कारण पर्साका दर्जनौं गाउँहरू डुबानमा। सहरी क्षेत्रमा आएको बाढीले लाखौंको क्षति। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 3 फिसलिङमा सडक भासियो। तनहुँको दमौली बजारमा अव्यवस्थित तारले जोखिम बढ्यो। वर्षाले रौतहटका अधिकांश भूभागहरू जलमग्न। 4 दिनपछि आंशिक रूपमा सञ्चालन आयो डुम्रे बन्दीपुर सडक। बैतडीमा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गयो, 11 जना घाइते। फिलिपिन्समा सैनिक सवार एक विमान दुर्घटना। The voice of नेपालमा छानिएका उत्कृष्ट 12 प्रतिस्पर्धी विजेता छान्ने अधिकार दर्शकलाई। इन्गेजमेन्ट गरेको 2 महिनापछि सुपुष्पाले गरिन् बिहे। र अर्जेन्टिना कोपा अमेरिका फुटबलको सेमिफाइनलमा प्रवेश। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि उपस्थित भइसकेको छु आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर। त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ अनि दैनिक अथवा पहिलोचोटि त्यो कुराहरू पनि लेख्दै गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, कक्षा 12 को परीक्षाको विषयबाट आजको समाचार सुरु गरौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को वार्षिक परीक्षा साउन अन्तिम साताबाट सञ्चालन गर्ने प्रस्ताव गर्दै सरकारसँग अनुमति मागेको छ। भौतिक रूपमा नै परीक्षा सञ्चालन गर्ने भन्दै बोर्डले परीक्षाका लागि अनुमति मागेको जनाएको छ। बोर्डका अनुसार परीक्षा सञ्चालनका लागि सरकारले अनुमति दिए लगत्तै परीक्षाको प्रक्रिया अगाडि बढ्नेछ। लाखौं विद्यार्थी सहभागी हुने परीक्षा भएका कारण अनलाइन माध्यमबाट परीक्षा सञ्चालन गर्न नसकिने बोर्डले जनाएको छ। केही समय ढिला भए पनि भौतिक रूपमा नै परीक्षा सञ्चालन गर्ने योजना बोर्डले बनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अनुसार बोर्डको प्रस्तावमा छलफल गरेर मात्रै निर्णय हुनेछ। शिक्षा मन्त्रालयले परीक्षा स्थगित गर्ने निर्णय नगरेकाले परीक्षा सञ्चालनको अनुमति सम्बन्धी निर्णय पनि सीसीएमसीबाट हुने मन्त्रालयले जनाएको छ। यसअघि जेठ 26 गतेबाट हुने गरी तय गरिएको कक्षा 12 को परीक्षा पनि सीसीएमसीले नै रोक्ने निर्णय गरेको थियो। काठमाडौँ उपत्यकामा निषेधाज्ञा फेरि थप्ने तयारी भएको छ। पछिल्लो पटक थप गरिएको निषेधाज्ञा भोलि सकिँदैछ। कोरोना भाइरसको संक्रमण सोचे अनुसार नघटेको भन्दै निषेधाज्ञा फेरि थप्ने तयारी भएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईले बताउनुभयो। उहाँका अनुसार अब थपिने निषेधाज्ञामा सबै खालका सार्वजनिक गाडीलाई चलाउन दिने कि नदिने भन्ने विषयमा छलफल हुनेछ। त्यसका लागि 3 बजे उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बसेको छ। यसअघि थप गरिएको निषेधाज्ञामा 25 सिटभन्दा बढी सिट क्षमता भएका सार्वजनिक गाडीलाई जोरबिजोर प्रणालीमा सञ्चालन गर्न दिने अनुमति दिइएको थियो। त्यही अनुसार अहिले 25 सिटभन्दा बढी क्षमता भएका सार्वजनिक गाडी चलिरहेका छन्। यस्तै अहिले सबै खाले पसलहरू पनि दिनभर खोल्न दिइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले गराएको प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासहित 146 सांसदले हालेको रिटमाथि सर्वोच्च अदालतमा केही दिन यता लगातार बहस भइरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नेतृत्वमा गठित संवैधानिक इजलासमा आइतबार सभामुख अग्निप्रसाद सापकोटाका तर्फबाट कानुन व्यवसायीले आफ्नो धारणा राखे। बहसका क्रममा प्रधान न्यायाधीश राणाले अधिवक्ता मेघराज पोखरेललाई थुप्रै विषयमा जिज्ञासा राख्दै प्रश्न पार्न आग्रह गर्नुभयो। पोखरेलले भन्नुभयो, संविधानको धारा 76(2) र 76(5) मा के फरक छ? 76(5) संविधानमा किन थपियो? यसको सही व्याख्या नै अहिलेको मुख्य विषय हो। 76(5) मा व्हिप लाग्छ भनेर कहीँ लेखिएको छैन। संवैधानिक रूपमा यो धारामा व्हिप लाग्ने व्यवस्था छैन। भारत लगायत विश्वका विभिन्न देशको उदाहरण सुनाउँदै गर्नुभएका पोखरेललाई रोक्दै प्रधान न्यायाधीशले प्रश्न गर्नुभयो, यो सबै किन? हामी संवैधानिक विषयमा छौँ, समाजको रूपान्तरण हुन्छ, त्यसअनुसार कानुन पनि रूपान्तरण हुन्छन्। संसदबाट सरकार बन्न नसकेपछि न उपधारा 7 मा गएको हो, तपाईँ फेरि 5 मा किन गइरहनु भएको छ? उहाँले प्रश्न गर्नुभयो। पोखरेलले भन्नुभयो, उपधारा 5 र 7 को सम्बन्ध छ। न्यायाधीश आनन्दमोहन भट्टराईले उपधारा 5 मा उपधारा 2 बमोजिमको कुनै सदस्य भनिएको छ, त्यो शब्दावलीको अर्थ के? पोखरेलले भन्नुभयो, उपधारा 5 मा उपधारा 3 बमोजिमको प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत पाउन नसकेमा पनि लेखिएको छ श्रीमान। न्यायाधीश आनन्दमोहन भट्टराईले भन्नुभयो, उपधारा 5 मा 2 बमोजिमको सदस्य भनेको को? प्रधान न्यायाधीश राणाले प्रश्न गर्नुभयो, उपधारा 2 मा त 2 वा 2 भन्दा बढी दल भनेको छ, भनेपछि उपधारा 5 मा फेरि 2 अनुसारको सदस्य किन भन्या? अलि प्रष्टसँग भनिदिनु, 2 अनुसारको पनि सदस्य नै हो, तर फेरि उपधारा 5 मा किन त्यही 2 भन्या भनेर भन्नुभयो। त्यस्तै गरी पोखरेलले 146 जना सांसद अदालतमा आएको हस्ताक्षर गरेर बुझाएको हुँदा त्यसलाई विश्वासको मत पाउने आधार मानेर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ श्रीमान। प्रधान न्यायाधीश राणाले 146 जना अदालत समक्ष आए, अब यसलाई नै आधार मानेर उपधारा 5 को व्याख्या गर भन्नु कति संवैधानिक हुन्छ? यो अदालतले यसो गर्न मिल्छ र उपधारा 5 को संवैधानिक व्याख्या यसरी हुन्छ त? अदालतले यसो गर्न मिल्छ त? पोखरेलले भन्नुभयो, 2072 सालमा संविधान बनाउँदा 76(5) सुझबुझका साथ राखिएको हो। संविधानमा प्रतिनिधि सभा विघटन गर्ने अधिकार कटौती गरिएको हो। 76(5) मा व्हिप लाग्छ भनेर लेखिएको छैन। संसदभित्रको प्रक्रियामा मात्र व्हिप लाग्ने हो, यो उपधारामा व्हिप लाग्न पनि हुँदैन। संविधानको व्यवस्था के हो यही लागू हुनुपर्छ र पार्लियामेन्ट 5 वर्ष चल्ने फिक्स्ड हो। 76ले राखेको के र हटाएको के हो भन्दा सदन निश्चित अवधि छ, त्यही अनुसार पुरा अवधि चलाउनेमा गएका हौँ। संविधानले फिक्स्ड टर्म पार्लियामेन्ट भनेको छ, उहाँको भनाइरहेको छ। नेकपा एमालेमा एकता प्रक्रिया झन पेचिलो बनेको छ। आफ्नो पक्षलाई एकलौटी रूपमा पेलेर निर्णय गर्न थालेपछि अध्यक्ष केपी शर्मा ओलीसँग रुष्ट बन्नुभएका माधव कुमार नेपालसँग दुवै पक्षका दोस्रो तहका नेताहरूले गरेको भेटवार्ता सकारात्मक बन्न सकेन। पार्टी एकताका लागि लगातार छलफलमा रहेका दोस्रो तहका नेताहरूले आइतबार वरिष्ठ नेता नेपाललाई भेटेर अध्यक्ष ओलीसँग प्रत्यक्ष संवाद गर्न आग्रह गरेका हुन्। उनीहरूले अदालतमा नेपाल पक्षका सांसदहरूले बुझाएका हस्ताक्षरले एकता प्रक्रियामा अप्ठ्यारो परेको पनि बताएका थिए। नेपालले भने प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमकै कारण समस्या आएकाले विघटन गर्नु गल्ती थियो भनेको हस्ताक्षर फिर्ताको विषय हल हुने जवाफ दिँदै आउनु भएको छ। कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता लिन लगाएर नेपाल पक्षलाई विपक्षी गठबन्धनबाट फर्काउने प्रयासमा ओली पक्षका नेताहरू लागे पनि आइतबारको बैठकमा सहमति नबनेको हो। नेता नेपाललाई अध्यक्ष ओलीसँग वार्ता गर्न र दुई नेता मिल्न सुझाव दिएको नेता सुभाष नेमुवाङले जानकारी दिनुभएको छ। दोस्रो तहका नेताहरूले कम्तीमा दुई नेता भेटेर पार्टी एक रहेको विज्ञप्ति भने जारी गर्न सुझाएका थिए। नेता नेपालले भने कार्यदल मार्फत वक्तव्य तयार पार्न भन्नुभएको बताइएको छ। नेपालसँग छलफल गर्ने नेमुवाङसहित विष्णु पौडेल, शङ्कर पोखरेल जानुभएको थियो भने साथमा नेपाल पक्षीय नेता घनश्याम भूषाल पनि रहनु भएको थियो। नेपाली कंग्रेसको 14औं महाधिवेशनको कार्यतालिका पुनः प्रभावित हुने भएको छ। महाधिवेशन कार्यतालिका अनुसार आज क्रियाशील सदस्यता छानबिन समितिले क्रियाशील सदस्यता विवाद टुङ्ग्याएर सदस्यता सूची केन्द्रीय समितिलाई बुझाउनु पर्ने थियो। तर छानबिन समितिले अहिलेसम्म 30 जिल्लाको सदस्यता विवाद समाधान गरेर अन्तिम रूप दिएको छ। बाँकी 47 जिल्लाबारे निर्णय लिने बाँकी रहेको छ। त्यसमध्ये कतिपय जिल्लामा समायोजन विवादका कारण क्रियाशील वितरणको काम भने जारी नै रहेको छ। सदस्यता छानबिन समितिले गौशाला स्थित नेपाल भारत मैत्री भवनमा बसेर काम गरिरहेको छ। कार्यतालिका अनुसार आज क्रियाशील सदस्यताको सूची केन्द्रीय समितिमा बुझाउन सक्ने अवस्था नरहेको समितिका सदस्यहरूले बताएका छन्। विवाद समाधानको विधि र मापदण्डबारे पदाधिकारी बैठकले नै ढिलो गरी निर्णय गरेकाले केही समय लाग्ने देखिएको नेताहरूले बताएका छन्। कंग्रेस केन्द्रीय समितिको 2077 फागुन 6 गतेको बैठकले रमेश लेखकको संयोजकत्वमा क्रियाशील सदस्यता छानबिन समिति गठन गरेको थियो। महाधिवेशन कार्यतालिका अनुसार आज छानबिन समितिले केन्द्रीय समितिलाई असार 30 गतेभित्र केन्द्रीय समितिले निर्वाचन समितिलाई सदस्यता बुझाउनु पर्नेछ। पर्सामा 3 दिनदेखि परेको निरन्तरको वर्षाले दर्जनौं बस्ती डुबानमा परेका छन्। अविरल वर्षाले ग्रामीण क्षेत्रका नदी र खोलामा पानीको सतह बढेर बस्ती डुबानमा परेका हुन्। वीरगञ्ज महानगरपालिकाका अधिकांश क्षेत्र डुबानमा परेको छ। श्रेसिया खोलाको पानी वीरगञ्जमा प्रवेश गरेपछि राधामाई टोल, मुरली आदर्शनगर, छपकैयामा लाखौंको क्षति भएको छ। वीरगञ्ज महानगरपालिका 10 आदर्शनगर क्षेत्रमा मुख्य सडक नै डुबानमा परेको छ। निजी बैंक तथा वित्तीय संस्था, थुप्रै व्यवसायिक घरानाका कार्यालय डुबानमा परेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता डीएसपी ओमप्रकाश खनालका अनुसार पोखरिया 4मा एक कच्ची घर ढलेको छ। पकाहा मैनपुर गाउँपालिका वडा नम्बर 4मा रहेको खोसराहा प्रहरी चौकीमा पानी पसेपछि चौकीलाई हरिहर निमाविमा सारिएको छ। वीरगञ्ज 2 उदयपुर घुर्मीमा 16 घर, जिरा भवानी गाउँपालिका 1 बलुवा टोलमा 4 घर, जगन्नाथपुर गाउँपालिका 5 दसौतामा 40 घर डुबानमा परेको प्रहरीले जनाएको छ। यस्तै पश्चिमी पर्साको ठोरी गाउँपालिकाको ब्रह्मनगर, नयाँ बस्ती, निर्मल बस्ती, चोक, 8 घरे, विजय बस्ती, शान्ति टोल, विशाल चोक, सुन्दर टोल, ट्याङ्ग्रे लाइन लगायत बस्ती डुबानमा परेको इलाका प्रहरी कार्यालय ठोरीले जनाएको छ। त्यसैगरी हालै निर्माण भएको हुलाकी सडकभन्दा होचो स्थानमा रहेका उत्तरतर्फका अधिकांश बस्ती डुबानमा परेको भए पनि कुनै मानवीय क्षति नभएको प्रहरी निरीक्षक ब्रह्मदेव शाहले बताउनु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 3 फिस्लिङमा सडक भाँसिएको छ। लगातारको वर्षासँगै आज बिहान सडक भाँसिएपछि अहिले सवारी साधन एकतर्फी रूपमा मात्र सञ्चालनमा आएको जनाइएको छ। केही महिना अघि मात्र कालोपत्रे थपिएको सो सडकमा लगातारको वर्षाका कारण छेउ भाँसिएको हो। काठमाडौँभित्र नै मुख्य राजमार्ग नै भाँसिएपछि एकतर्फी मात्र सञ्चालन हुँदा सवारी साधनको जाम भएको छ। पछिल्लो समय तनहुँको बजार क्षेत्रका साथै ग्रामीण क्षेत्रमा प्रविधिको प्रयोग बढ्दै गइरहेको छ। आवश्यकताका कारण पनि अहिले बढी मात्रामा बजार क्षेत्रमा विभिन्न केबल नेटवर्क, टेलिफोन तथा इन्टरनेट कम्पनीहरू थपिँदै गएका छन्। तारहरूको व्यवस्थापन नहुँदा दैनिक जसो साना ठूला दुर्घटना भइरहेका छन्। बजार क्षेत्रमा रहेका तारको व्यवस्थापन गर्न नसक्दा जोखिम निम्त्याउनुका साथै दुर्घटना बढ्दै गएको छ। विभिन्न नेटवर्किङ कम्पनीले बिजुलीका पोलमा जथाभावी रूपमा तार लगाउँदा पनि समस्या भएको छ। पोलमा कहिलेकाहीँ बिजुलीको तार सर्ट भएर अन्य तारहरूमा आगलागी हुने गरेको छ। कयौं पटक अव्यवस्थित तारका कारणले आगलागी भई घरमा क्षति पनि पुग्ने गरेको छ। प्राय यस्ता घटना घटिरहेको भए पनि सम्बन्धित निकायले भने चासो नदेखाएको स्थानीय बासिन्दाले बताएका छन्। वर्षाले रौतहटका अधिकांश भूभाग जलमग्न भएको छ। लगातारको वर्षाका कारण गौर, चन्द्रपुर लगायतका 18वटा स्थानीय तहको अधिकांश भाग डुबानमा परेको छ। प्राचीनकालीन कुलो मासिएका कारण बस्तीका बासिन्दाको घर डुबेको छ। डुबानमा परेका घरका परिवारको अन्न, लत्ता कपडा सबै भिजेको छ भने चौपाया वस्तुको समेत बिजोग भएको छ। चन्द्रपुर नगरपालिका वडा नम्बर 4 र 5 मा रहेको मुस्लिम बस्ती पुरै डुबानमा परेको छ। पानीको निकास बन्द हुँदा चन्द्रपुर नगरपालिकाको मुख्य सडक नै नदी झैँ पानी बगिरहेको छ। रौतहट जिल्लामा थप 200 घर डुबानमा परेका छन्। सडक क्षेत्रको नालीको सरसफाई नगरिँदा वर्षा हुँदा बस्ती नै डुबानमा पर्दै आइरहेको छ। पहिरोले बन्द भएको डुम्रे बन्दीपुर सडक खण्ड 4 दिनपछि आंशिक रूपमा सञ्चालनमा आएको छ। डिभिजन सडक कार्यालय र जिल्ला प्रशासन कार्यालय तनहुँको सहयोगमा यस सडक मर्मतपछि आंशिक रूपमा सञ्चालनमा आएको हो। पृथ्वी राजमार्गको डुम्रेबाट 7 किलोमिटरको दूरीमा रहेको बन्दीपुर जाने सडकमा ठाउँ ठाउँमा पहिरो झरेर अवरुद्ध भएको थियो। आंशिक रूपमा सडक खण्ड सञ्चालनमा आएको गाउँपालिकाका उपाध्यक्ष करुणा गुरुङले बताउनु भएको छ। पहिरोले बन्दीपुरका अधिकांश ग्रामीण सडकहरू अवरुद्ध भएका छन्। बैतडीमा आइतबार भएको जीप दुर्घटनामा 3 जनाको ज्यान गएको छ। दुर्घटनामा अन्य 11 जना घाइते भएका छन्। ज्यान गुमाउनेहरूमा 45 वर्षीय मानसिंह साउद, 64 वर्षीय रामसिंह धामी र 45 वर्षीय जयसिंह धामी रहेका छन्। दुर्घटनामा साउद रामसिंहको घटनास्थलमै र जयसिंहको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमा ज्यान गएको हो। घाइते 11 जनालाई उपचारका लागि जिल्ला अस्पताल बैतडीमा लगिएको छ। 5 जनाको अवस्था गम्भीर छ। लगनबाट डडेलधुरा जाँदै गरेको से 1 ज 739 नम्बरको जीप बिहान सडकबाट तल खसेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। फिलिपिन्समा 92 जना सैनिक सवार एउटा मालवाहक विमान आइतबार दुर्घटना भएको छ। फिलिपिन्सको दक्षिण पश्चिममा रहेको सुलु प्रान्तको जोलो टापुमा C-30 विमान अवतरण गर्ने प्रयास गरिरहेको समयमा दुर्घटनाग्रस्त भएको खबर आएको छ। सुरक्षा बलका प्रमुख किरिलिटो सोबेजानाले जलिरहेको विमानको भग्नावशेषबाट कम्तीमा 40 जनालाई उद्धार गरिएर अस्पताल पुर्याइएको र अहिलेसम्म दुर्घटनास्थलबाट 17 जनाको शव झिकिएको बताएका छन्। स्थानीय सञ्चार माध्यमले खिचेका तस्बिरमा दुर्घटनाग्रस्त विमानमा भुइँमा बजारिएसँगै आगलागी भएको देखिएको छ। विमान दुर्घटनाग्रस्त भएको नजिकै घरहरूमाथि बाक्लो कालो धुवाँ उडेको देखिएको छ। सुरक्षा बलका प्रमुख सोबेजानाले राहतसहित उद्धारकर्मी घटनास्थलमा रहेका छन्। यो निकै दुर्भाग्यपूर्ण छ। विमानले रनवे छोड्यो, फेरि उड्न खोज्यो तर नसक्दा दुर्घटना भयो भनेका छन्। स्थानीय समयअनुसार 11:30 बजे दुर्घटनामा परेको विमानमा सवार धेरैजसो आधारभूत सैनिक तालिम पूरा गर्ने व्यक्तिहरू रहेको जनाइएको छ। हिमालय टेलिभिजनबाट प्रसारण भइरहेको चर्चित गायन reality show the voice of Nepal season 3 मा उत्कृष्ट 12 प्रतिस्पर्धी छानिएका छन्। शनिबार सकिएको नकआउट राउन्डबाट 4 जना कोचले उत्कृष्ट 3-3 जना प्रतिस्पर्धी छानेर लाइभ राउन्डमा लगेका छन्। फाइनल भिडन्तका लागि टिम दीपबाट आर्यन तामाङ, गोविन्द पुन र जेनिस राई छानिएका छन्। टिम प्रमोदबाट किरण गजमेर, निहारिका गेवाली र रवि गहतराज छानिएका छन्। त्यस्तै टिम राजुबाट विजय ठाडा मगर, सोनाम शेर्पा र तारा श्रेष्ठ छनौट भएका छन्। टिम तृष्णाबाट अफ्रिता खड्गी, ज्वाला राई र कर्णराज गिरीले लाइभ राउन्डमा जाने मौका पाएका छन्। आगामी साताबाट लाइभ राउन्डका एपिसोडहरू प्रसारण हुनेछन्। यो सँगै दर्शकका लागि भोटिङ राउन्ड पनि खुल्ला हुने जनाइएको छ। ब्लाइन्ड अडिसनदेखि अहिलेसम्म कसलाई अगाडि बढाउने भन्ने अधिकार कोचलाई थियो, तर अब भने नितान्त दर्शकको भोटका आधारमा प्रतिस्पर्धा अगाडि बढ्नेछ। चारवटै टिमका एक एकजना ग्रान्ड फिनालेमा प्रतिस्पर्धा गर्नेछन्, जहाँबाट एकजना यो सिजनको उपाधि विजेता बन्नेछ। प्रभु पेको एप डाउनलोड गरी प्रतिस्पर्धीलाई भोट गर्न सकिने जनाइएको छ। दर्शक महानुभाव, यसपालिको भोइस अफ नेपाल सिजन 3 मा को चाहिँ भोइस अफ नेपाल भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली चलचित्र क्षेत्रमा उदाउँदै गरेकी नायिका हुन् सुपुष्पा भट्ट। उनी हालै वैवाहिक जीवनमा बाँधिएकी छिन्। उनले आफ्ना प्रेमी रौनक विक्रम कणेलसँग विवाह गरेकी छिन्। उनीहरूको विवाह काठमाडौँको गोकर्ण रिसोर्टमा भएको थियो। उनीहरूको बिहेमा आफन्त, परिवार र केही चलचित्रकर्मी मात्र उपस्थित थिए। रौनक र सुपुष्पा विगत एक वर्षदेखि प्रेम सम्बन्धमा थिए। नेपाली चलचित्र क्षेत्रमा रणवीरबाट प्रवेश पाएकी सुपुष्पाले छ माया छप्पकै र चप्पली हाइट 3 नामक चलचित्रमा काम गरेकी छिन्। यस्तै निर्माता रौनक विक्रम कडेलले भने चलचित्र कबड्डी र मिस्टर झोलेमा लगानी गरेका छन्। चलचित्र क्षेत्रमा उदाउँदै गरेकी सुपुष्पाको बिहेपछि यो क्षेत्रमा करियर कुन मोडमा जाने हो त्यो भोलिको दिनमा थाहा हुनेछ। तर तीनवटा चलचित्रमा अभिनय गर्दा पनि सुपुष्पाले आशातीत सफलता भने पाएकी थिएनन्। र अर्जेन्टिना कोपा अमेरिका फुटबलको सेमिफाइनलमा पुगेको छ। बिहान भएको खेलमा इक्वेडोरलाई 3-0 गोल अन्तरले पराजित गर्दै अर्जेन्टिना सेमिफाइनलमा प्रवेश गरेको हो। अर्जेन्टिनाका लागि रोड्रिगो डिपल, लौतारो मार्टिनेज र लियोनेल मेसीले एक एक गोल गरेका थिए। 40औं मिनेटमा रोड्रिगोको गोलबाट अग्रता बनाएको अर्जेन्टिनाका लागि 84औं मिनेटमा मार्टिनेजले गोल गरे भने लियोनेल मेसीले इन्जुरी समयको 93औं मिनेटमा फ्री किक मार्फत गोल गरेका हुन्। निकै प्रतिस्पर्धात्मक रूपमा रहेको खेलमा गोल गर्ने अवसर पाए पनि चुक्दा इक्वेडोर प्रतियोगिताबाट बाहिरिएको छ। अर्जेन्टिनाले अब फाइनल प्रवेशका लागि कोलम्बियासँग खेल्नेछ। यसअघि बिहान भएको अर्को खेलमा कोलम्बिया उरुग्वेलाई टाइब्रेकरमा 4-2 हराउँदै सेमिफाइनलमा प्रवेश गरेको छ। निर्धारित तथा थप गरिएको समयमा दुवै टिमले गोल गर्न नसकेपछि खेलको निर्णय टाइब्रेकरबाट लिएको हो। उरुग्वे भने प्रतियोगिताबाट बाहिरिएको छ। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्नुभयो? देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा गएर फर्स्ट टाइम भनेर लेख्नुहोला अनि दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। हामीले प्रस्तुत गरेका समाचारहरू हेरिसके पछाडि, सुनिसके पछाडि तपाईँको मनमा केही न केही धारणा त अवश्य आयो। त्यसकारण कुन समाचारमा तपाईँलाई कस्तो लागेका छ फ्रिली आफ्ना कुराहरू तपाईँले लेख्न सक्नुहुनेछ सभ्य भाषामा। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।